नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन आग्रह गरेको छ। तर उक्त निर्णयप्रति महामन्त्री गगन थापा र सहमहामन्त्री फर्मुल्ला मन्सुरले आपत्ति जनाउनु भएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग हाम्रा सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकासजी, नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सकिएको छ। यो बैठकले के के निर्णय गर्यो?
पुष्पाजी, नेपाली कांग्रेसको केन्द्रीय सम्पादन बैठक 4 बजेको लागि आह्वान गरिएको थियो, तर करिब 1.5 घन्टा ढिलो गरी बसेको बैठक भर्खरै मात्रै सकिएको छ। बैठकले के निर्णय गर्यो भन्दा जसरी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले विशेष महाधिवेशनका लागि जुन आह्वान गर्नुभएको थियो, 27 र 28 गतेका लागि आह्वान जुन गर्नुभएको थियो, त्यो आह्वान गरेको विषयलाई चाहिँ केन्द्रीय सम्पादन समिति बैठकले त्यसलाई खारेज गरेको छ। तर केन्द्रीय कार्य सम्पादन समिति बैठकले खारेज गरे तापनि गगन कुमार थापा, महामन्त्री गगन कुमार थापाले लगायतले भने त्यसलाई चाहिँ असहमति जनाउँदै उहाँहरू बाहिरिनु भएको छ, निस्किनु भएको छ भने यो स्थितिमा बैठक सकिएको छ। केन्द्रीय सम्पादन समितिको बैठकले चाहिँ विशेष महाधिवेशनमा नआउन आग्रह गर्यो, त्यो जसरी आह्वान गरिएको छ विशेष महाधिवेशनलाई त्यसलाई खण्डन गर्यो र त्यहाँ नआउन आह्वान गर्दा भने गगन कुमार थापाहरू भने हामीसँग आएर पत्रकारहरूसँग बोल्दै गर्दाखेरि कार्यवाहक सभापति मार्फत शेरबहादुर देउवा सभापतिलाई विशेष महाधिवेशनमा आउनको लागि र यो महाधिवेशन हुने भन्दै त्यहाँ आउनको लागि सरिक हुनको लागि आह्वान गरेर उहाँहरू निस्किनु भएको छ भने उहाँहरू अहिले निस्किँदाखेरि कुनै पनि निर्णय जुन सर्वसहमतिले गर्ने निर्णय नगरिकन केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले गरेको निर्णयलाई संस्थापन पक्षले हाम्रो निर्णय भन्दै र संस्थापन इतर पक्ष जो गगन कुमार थापा लगायतको समूहले भने हाम्रो यथावत अगाडिको विषय चाहिँ जे छ त्यो नै रहेको छ भनेर उहाँहरू बाहिर निस्किनु भएको छ। यसरी आजको बैठक सम्पन्न भयो। पुष्पा,
विकासजी, यहाँनिर विशेष महाधिवेशन पक्षधरले सभापति शेरबहादुर देउवालाई कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत आमन्त्रण पत्र पठाइएको भन्ने पनि छ विशेष महाधिवेशनका लागि पुस 27 गतेका लागि। यसबारे केही थप छ तपाईँसँग जानकारी?
पुस 27 का लागि महामन्त्री गगन कुमार थापाले यहीँबाट नै कार्यवाहक सभापति मार्फत हामी यो आह्वान गर्छौँ कि सभापति पनि उक्त कार्यक्रममा आउनुहोस् र यो सबैको महाधिवेशन बनाऊ, यो विशेष महाधिवेशन बनाऊ। यसले चाहिँ नीति र नेता नै चाहिँ परिवर्तन गर्ने गरेको यो एउटा विशेष सम्मेलन, यो विशेष समारोह बनाऊ। यसले चाहिँ जेनजी भावनाको चाहिँ म्यान्डेट पनि यसले बोक्ने र आगामी चुनावका लागि पनि सहज हुने हुँदाखेरि यो बाटोमा जाँदा नै कांग्रेस चाहिँ लोकतान्त्रिक देखिने, परिवर्तनको पक्षमा कांग्रेस छ भन्ने कुरा देखिने, चाहिँ राम्रो सन्देश जाने लगायतका कुराहरू उहाँले यहाँबाट आह्वान गर्नुभयो। त्यस्तै अहिले नेताहरूले चाहिँ कांग्रेसमा मात्रै होइन अन्य दलमा पनि जुन भदौ र 21, 22 र 23 गतेको घटना, 23 र 24 गतेको जुन घटना छ त्यसपछि जसरी यो 23 र 24 गतेको जुन घटना छ त्यसपछि जसरी अहिले यो घटनाहरू चाहिँ विकसित भएका छन्, अहिले नेताहरूले र दलहरूले चाहिँ 23 र 24मा केही नभएको भन्ने तरिकाले चाहिँ आफूलाई पुष्टि गर्न खोजेको र त्यही पुष्टि गर्ने एउटा कडी चाहिँ कांग्रेसमा विशेष महाधिवेशन नगरी नियमित महाधिवेशन त्यो पनि चुनाव पछाडि गर्ने, धकेल्दै लिएर जाने भन्ने तरिकाले यो यसो बहानाबाजी गरिएको हुँदाखेरि यसलाई चाहिँ हामी अस्वीकार गर्छौँ।
23 र 24।
त्यही भएर सबैजना यसमा सरिक भइदिएर विशेष महाधिवेशनलाई सफल पारौँ, नीति र नेतृत्व परिवर्तन गरौँ भन्ने आह्वान गगन कुमार थापाले यहीँ मार्फत गर्नुभएको हो।
विकासजी, अब यहाँनिर विभिन्न जिल्लाबाट पनि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँतर्फ आउँदै गरेको भन्ने खालका समाचारहरू पनि सार्वजनिक भइराखेका छन्। यो सन्दर्भमा जसरी महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री फर्मुला मन्सुरले यो बैठकमा आपत्ति जनाएको भन्ने विषय छ, त्यसै गरी जसले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेका थिए उनीहरूलाई पनि यो हस्ताक्षर फिर्ता लिन विभिन्न खालका दबाब सिर्जना गरिराखेको केन्द्रबाट भन्ने खालको त्यस्तो खालको आरोपहरू पनि सार्वजनिक भइराखेको सन्दर्भमा यी विषयहरू केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कसरी उठे, यसबारेमा के छ तपाईँसँग?
पक्कै पनि यो विषयहरू यो विशेष महाधिवेशनकै एजेन्डामा बसेको बैठकमा यी कुरा नउठ्ने भन्ने कुरै भएनन्। अब विशेष महाधिवेशनको जसले हस्ताक्षर गर्नुभएको छ माग गर्दै त्यो हस्ताक्षर फिर्ता लिन नै केन्द्रीय सम्पादन समितिको बैठक बहुमतले त्यसलाई पारित गरिसकेपछि त्यसको आह्वान गर्ने, त्यो फिर्ता लगाउने भन्ने विषय त कांग्रेसभित्र रहने कुरा नै भएन। अर्कोतिर संस्थापन इतर पक्ष त्यो कुरामा अडिग भएर त्यो जुन 54% चाहिँ सदस्यले हस्ताक्षर गरेका थिए ती सबैलाई उपस्थित गराएर विशेष महाधिवेशन गराउने कुरामा लाग्ने त्यो विषय त यो स्वाभाविक कुरा हो। यो रस्साकसीका बीच काङ्ग्रेस चाहिँ निकै कठिन मोडमा उभिएको छ भन्न सकिन्छ। आगामी पुसको 27 पछाडिको कांग्रेस के हुने भन्ने विषयमा यो देशव्यापी रूपमा चाहिँ यो चर्चा हुने विषय नै अहिले बनेकै स्थिति छ। अब यसलाई काङ्ग्रेसले यसलाई कसरी सुरक्षित अवतरण गर्छ भन्ने विषय चाहिँ अब पनि केही दिन बाँकी छ, 4 दिन बाँकी छ। यो विषय यो बिचमा महामन्त्री र सभापति बीचको संवादले केही एउटा निष्कर्ष निकाल्न सक्यो खण्डमा एउटा अर्को सुरक्षित अवतरणको माध्यम होला, होइन भने 27 पछाडिको कांग्रेस के हुन्छ भन्ने वृत्तले चाहिँ यसरी छलफल चर्चा हुन थालिसकेको विषय छ। यो चाहिँ अहिले नै यसै अनुमान गर्न सकिने स्थिति छैन।
यहाँनिर डाक्टर शेखर कोइरालाले पनि सभापति शेरबहादुर देउवासँग आज भेट गरेको र विशेष महाधिवेशन पक्षीहरूको आवाज उनीहरूले उठाइराखेका विषयहरू सुन्न आग्रह गरेको भन्ने विषयहरू पनि आइराखेको थियो र आज आकस्मिक रूपमा यो बैठक बोलाइएको भन्ने थियो। यसबारे केही छ?
पक्कै पनि यो घटनाले पनि यो बैठक सृजना गरेको स्थिति देखिन्छ। जसरी हिजोको दिनमा विशेष महाधिवेशन हस्ताक्षर सङ्कलन गर्दै गर्दा विशेष महाधिवेशन गर्नुपर्ने भन्दै हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दा अर्थात् भनौँ जेनजी आन्दोलनपछि कांग्रेस रूपान्तरित हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ, समय सापेक्ष काङ्ग्रेसलाई चलाउनुपर्छ भन्ने तरिकाले जसरी नेताहरू सक्रिय भएर विशेष महाधिवेशनका लागि हस्ताक्षर करिब 54% हस्ताक्षर सङ्कलन गर्ने कुरा भयो, त्यसमा काङ्ग्रेसका नेता शेखर कोइराला लगायतको पनि त्यसमा सहभागिता थियो। तर जसरी अहिले पछिल्लो समय विशेष महाधिवेशन नभएर नियमित महाधिवेशनकै चाहिँ एजेन्डाभित्र चाहिँ शेखर कोइराला पनि जसरी देखिँदै आउनु भएको छ र यो विषय मिलाउनुपर्छ भन्ने तरिकाले जुन अगाडि सारिराख्नु भएको छ आफ्नो कुरा, यसले चाहिँ जसरी अहिले विशेष महाधिवेशन पक्षधर चाहिँ अलिक कमजोर भएको हो कि भन्ने आकलन गर्न सकिन्छ। तथापि अब यो चाहिँ केन्द्रीय स्तरका नेताहरूले जसरी आह्वान गरे, अब भोलि सदस्यहरू कसरी कति आइपुग्छन्, कसरी आइपुग्छन् भन्ने विषय एउटा विषय रहन्छ। तर अहिले यो शेखर कोइराला लगायतका नेताहरूको भनाइले पनि र उहाँहरूको पछिल्लो भनाइहरूले पनि अहिलेको यो बैठक चाहिँ बस्ने स्थिति बन्यो र यसले भन्दा पनि अर्थात् भनौँ संस्थापन पक्षले इतर पक्षलाई भन्दा पनि नमान्ने स्थिति चाहिँ अहिले बन्यो। यसरी चाहिँ आज बैठक सम्पन्न भएको स्थिति छ।
हुन्छ विकासजी, जानकारीका लागि धन्यवाद।
पुष्पा।
हामीसँग हुनुहुन्थ्यो।